सन् 1976को सुरुतिर क्यालिफोर्नियामा स्टिभ वोजनियाकले एउटा कम्प्युटर सर्किट बोर्डको डिजाइन तयार गरेका थिए, जसलाई उनले एक स्थानीय क्लबका साथीहरूलाई देखाए। त्यहाँ रहेका उनका साथी स्टिभ जब्सले ती बोर्डहरू उत्पादन गर्ने र बेच्ने व्यापारिक अवसर देखे अनि त्यहीँबाट एप्पलको जन्म भयो। सन् 1976 अप्रिल 1 का दिन स्टिभ जब्स, स्टिभ वोजनियाक र रोनाल्ड वेनले क्यालिफोर्नियाको एउटा सानो ग्यारेजबाट सुरु गरेको यो यात्राले बुधबार 50 वर्ष पार गरेको छ। एप्पल अहिले प्रविधि र मानवीय जीवनशैलीलाई नै परिवर्तन गर्ने एक विश्वव्यापी शक्ति बनेको छ। यो ऐतिहासिक अवसरमा एप्पलले क्यालिफोर्निया स्थित आफ्नो मुख्यालयमा रहेको स्टिभ जब्स थिएटरबाट एक विशेष कार्यक्रम प्रसारण गर्यो। वार्षिक उत्सव मनाउन एप्पलका सीईओ टिम कुकले कम्पनीको विगतको समीक्षा गर्दै भविष्यका लागि नयाँ मार्गचित्र प्रस्तुत गरे। उक्त कार्यक्रम कनेक्सन, क्रिएसन, लर्निङ र एक्सपिरियन्स गरी चार मुख्य स्तम्भहरूमा केन्द्रित थियो। वार्षिक उत्सवको अवसरमा एप्पलले आफ्ना सबैभन्दा प्रभावशाली उत्पादनहरूको पुनरावलोकन गर्यो। सन् 1977मा सार्वजनिक भएको एप्पल टूदेखि हालैको भिजन प्रोसम्मको यात्राले पर्सनल कम्प्युटिङ कसरी विकसित भयो भन्ने देखाउँछ। सन् 1984को म्याकिन्टोस, सन् 2001को आइपड र विशेष गरी सन् 2007मा सार्वजनिक भएको आइफोनले संचार र प्रविधिको संसारमा क्रान्ति नै ल्यायो। 50औं वर्ष पुगेको उपलक्ष्यमा एप्पलले आफ्नो वेबसाइटको होमपेजमा एक विशेष एनिमेसन भिडियो सार्वजनिक गरेको छ, जसमा कम्पनीका पुराना र आधुनिक उत्पादनहरूलाई कलात्मक शैलीमा प्रस्तुत गरिएका छन्। साथै एप्पल पार्क भिजिटर सेन्टरमा 50 इयर्स अफ इनोभेसन नामक प्रदर्शनी समेत सुरु गरिएको छ, जहाँ कम्पनीका पुराना स्केच र दुर्लभ प्रोटोटाइपहरू राखिएका छन्। यो वर्ष एप्पलले भविष्यका लागि नयाँ प्रविधिहरूको पनि सङ्केत दिएको छ। यसै वर्षको सेप्टेम्बरमा एप्पलले आफ्नो पहिलो फोल्डेबल आइफोन सार्वजनिक गर्ने अपेक्षा गरिएको छ, जसको मूल्य करिब 2000 अमेरिकी डलर हुने अनुमान छ। साथै आगामी आइफोन 18 प्रो सिरिजमा भेरिएबल अपर्चर भएको अत्याधुनिक क्यामेरा र टिएसएमसीको 2 न्यानोमिटर प्रक्रियाबाट बनेको A20 pro chip प्रयोग गरिने चर्चा छ, जसले कार्यक्षमतामा 15% सुधार र ऊर्जा खपतमा 30% कमी ल्याउने अपेक्षा गरिएको छ। एप्पलले आफ्नो 50औं वार्षिक उत्सवलाई सामाजिक उत्तरदायित्वसँग जोड्दै Racial Equity and Justice Initiative REJI अन्तर्गत थप 500 मिलियन डलर लगानी गर्ने घोषणा गरेको छ, जसले पिछडिएका समुदायमा डिजिटल पहुँच र कोडिङ शिक्षालाई सहयोग पुर्याउनेछ। साथै कम्पनीले सन् 2030सम्म सम्पूर्ण प्रोडक्सन साइकललाई कार्बन न्युट्रल बनाउने लक्ष्यका साथ काम गरिरहेको छ। टिम कुकले आफ्नो सन्देशमा थिङ्किङ डिफरेन्ट सधैँ एप्पलको मुटुमा भएको बताएका छन्। 5 दशक लामो एप्पलको यो यात्राले एउटा सानो स्टार्टअप कम्पनी कसरी विश्वको सबैभन्दा मूल्यवान र प्रभावशाली संस्था बन्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण पेश गरेको छ। एप्पलको ध्यान अब सम्भवतः अर्को 50 वर्षका लागि स्पेसियल कम्प्युटिङ र एआईको क्षेत्रमा केन्द्रित हुनेछ। यी सबै कुरा गर्दै गर्दा कम्पनीको इतिहासलाई हामीले निहाल्न आवश्यक छ। कम्पनीले सुरुमा डेस्कटप कम्प्युटर र त्यसपछि स्मार्टफोनहरूलाई मूलधारमा ल्यायो। त्यसपछि मोबाइल एपहरूलाई लोकप्रिय बनायो र उपकरण तथा सफ्टवेयरहरू कसरी पूर्ण रूपमा एकीकृत भएर काम गर्न सक्छन् भन्ने देखाएर प्रविधि उद्योग र लोकप्रिय संस्कृति दुवैलाई आकार दियो। तर अहिले सफ्टवेयर प्रतिद्वन्द्वीहरू अल्फाबेट र माइक्रोसफ्टले आफ्नो अग्रता कायम गर्न अरबौं डलर खर्च गरिरहेको बेला एआईको युगमा पनि आफूलाई प्रविधि पावर हाउसको रूपमा टिकाइराख्न सक्छ कि सक्दैन भन्ने दबाव एप्पलमाथि छ। सन् 2022को नोभेम्बरमा ओपनएआईले च्याट जिपिटी सार्वजनिक गरेदेखि म्याग्निफिसेन्ट सेभेन मध्ये एप्पलको स्टक दोस्रो सबैभन्दा खराब प्रदर्शन गर्नेमा परेको छ। सन् 2017देखि नै आफ्ना चिप्समा मसिन लर्निङ फिचर समावेश गरे तापनि परिमार्जित सिरी सहितका सुविधाहरू सार्वजनिक गर्नमा भएको ढिलाइका कारण उपभोक्ताहरूले एआईको प्रयोग कसरी गर्नेछन् भन्ने कुरामा एप्पलको तयारी कमजोर देखिएको छ।
ओपनएआई जस्ता प्रतिद्वन्दीहरूले पनि यस्ता एआई उपकरणहरू ल्याउने योजना बनाइरहेका छन्, जसले स्मार्टफोनको लामो समयदेखिको प्रभुत्वलाई हल्लाउने लक्ष्य राखेका छन्। यद्यपि एप्पलका डिभाइसहरू अझै पनि निकै लोकप्रिय छन्। पछिल्लो आइफोन 17 सिरिजको तीव्र मागले डिसेम्बर त्रैमासको आम्दानी बढाएको छ भने $599 मूल्यको म्याकबुक नियो, जुन कम्पनीको अहिलेसम्मकै सस्तो ल्यापटप हो, त्यसको सुरुवात पनि उत्साहजनक रहेको छ। सन् 1980मा पब्लिक कम्पनी भएको एप्पलले 21औं शताब्दीको सुरुवातमा आइफोनको अभूतपूर्ण सफलतासँगै आफ्नो व्यवसायलाई नयाँ उचाइमा पुर्याउँदै सेयर मूल्यमा उल्लेखनीय वृद्धि हासिल गर्यो। डिभाइसको दायरा विस्तार र आफ्नै एम सिरिज चिप्सले म्याकको बिक्री बढाउँदा कम्पनीको स्टक अझ मजबुत हुँदै यस शताब्दीमा 27,438 प्रतिशतले वृद्धि भएको छ, जसमा कम्पनीको बजार मूल्य $4 ट्रिलियनसम्म पुगेको जस्ता माइलस्टोन पनि समावेश छन्। यही मजबुत प्रदर्शनकै निरन्तरतामा एप्पलले पछिल्लो आइफोन सिरिजको उच्च मागका कारण चालु आर्थिक वर्षमा करिब $465 अर्ब आम्दानी गर्ने अपेक्षा गरिएको छ। यी सबैका पछाडि एप स्टोर, एप्पल म्युजिक र यसको स्ट्रिमिङ जस्ता एप्पलको सेवा व्यवसाय, सर्भिसेस बिजनेस, डिभाइसको विस्तारसँगै सब्सक्रिप्सन र एप बिक्रीको कमिसनबाट स्थिर आम्दानी आइरहेको छ। तर सँगै एपिक गेम्स जस्ता कम्पनीहरूसँग विवादहरू पनि भएका छन्, जसले इन एप पेमेन्टहरूमा एप्पलको नियन्त्रणलाई चुनौती दिन सक्छ। त्यसैले एप्पलले समयसँगै आइफोनमाथिको आफ्नो निर्भरता कम गर्दै सेवा तथा इकोसिस्टमका उत्पादनमा आफूलाई बलियो पकड बनाउँदै लगेको छ।